अभिनेत्री शिल्पा पोखरेलले मानेका दाई भाउजू विरुद्ध पनि मुद्दा परेको छ। बहुविवाह गरेको आरोपमा निर्माता छविराज ओझाकी जेठी श्रीमती हेमा ओझाले विकास रौनियार र सम्झना रौनियार विरुद्ध उजुरी दिएकी हुन्। छविकी जेठी श्रीमती हेमा ओझाले छवि र शिल्पालाई विपक्षी बनाई उनीहरू विरुद्ध बहुविवाहको उजुरी दिएकी थिइन्। हेमाको उजुरीका आधारमा काठमाडौँ जिल्ला अदालतले छवि र शिल्पालाई पक्राउ गर्न प्रहरीलाई आदेश दिएको छ। उनीहरूमाथि बहुविवाह गराएको आरोप लगाइएको छ। आदेश दिएको 24 घण्टा नपुग्दै हेमाको मुद्दा हेरिरहेको युनाइटेड नेपाल लिगल सर्भिसेसले फिल्म निर्देशक तथा सञ्चारकर्मी सम्झना उप्रेती रौनियार, उनका पति विकास रौनियार तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश कुमार डङ्गोल विरुद्ध अख्तियारमा उजुरी दिएको हो। एउटा विवाह कायम रहँदा रहँदैको अवस्थामा अर्को विवाह गर्नु गैर कानुनी हो नै, त्यसमा मतियार साक्षी बस्नु पनि गैर कानुनी ठहरिन्छ। छवि र शिल्पाको विवाहका साक्षी बसेका सम्झना र विकाससँगै बहुविवाह दर्ता गरेको वडा अध्यक्ष सहित उक्त विवाह दर्ता प्रक्रियामा सामेल भएका सम्पूर्ण कर्मचारी विरुद्ध अख्तियारमा उजुरी परेको हो। उनीहरू दोषी ठहर भएमा बहुविवाहको मुद्दामा दोषी ठहर भएकाहरूलाई तोकिएको सजायको आधा सजाय उनीहरूले समेत भोग्नु पर्ने हुन्छ। बहुविवाहको मुद्दामा दोषीलाई 1देखि 5 वर्षसम्म जेल र 10देखि 50 हजारसम्मको जरिवाना हुने व्यवस्था छ। मतियार साक्षीहरूको हकमाथि उल्लेखित सजायको आधा सजाय हुने व्यवस्था छ। आरोप प्रमाणित भएमा उनीहरूलाई आधा सजाय हुनेछ। चौथी श्रीमतीको रूपमा 2073 सालमा छविसँग विवाह गरेकी शिल्पाले डिभोर्सका लागि काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेकी छन्। उनले डिभोर्स फाइल दर्ता गराएको केही समयमै जेठी श्रीमती हेमाले छवि र शिल्पा विरुद्ध बहुविवाहको मुद्दा हालेकी थिइन्।